नमो नारायण। हेरम्बो रविचन्द्र मङ्गल सदा बुधस्गुरु भार्गव छायानन्दन राहु केतु सकला मासादि मासा ऋतु। आज अलिक ढिलो भयो, धेरै दिन बादमा है, शरीर असुविधा भएर। र जतिजना पनि सिक्दै हुनुहुन्छ उहाँहरूले क्वेसन गर्नुभएको छ है। त्यो क्वेसनको पहिला हामी यसो समाधान गर्ने कोसिस गरौँ। भैरवाबाट भाइ हुनुहुन्छ होला है, भाइ मनोज कणेलले सोध्नु भएको छ, गुरुजी भनौँ या दाजु भनौँ, उच्च र स्वामीमा के फरक छ भनेर भन्नुभएको छ। भाइ, स्वामी भनेको चाहिँ घर, तपाईँ जस्तै घरको स्वामी हुनुहुन्छ, घरको मालिक हुनुहुन्छ, त्यस्तै हो। अब उच्च भनेको चाहिँ कुनै जग्गामा गएर तपाईँ एउटा जिम्मेवारीपूर्वक काम गर्नुहुन्छ नि, त्यो चाहिँ उच्च। त्यहाँ चाहिँ गएर तपाईँले पूर्ण रूपले काम गर्न सक्नुहुन्छ, 90% काम गर्नु पऱ्यो नि, त्यसको लागि चाहिँ त्यस्तो तरिकाले बुझ्न सकिन्छ। उच्चमा चाहिँ अलिक ज्यादै फल पाउन सकिन्छ भने घरमा बसेको त आलस्य एकछिनमा गर्छु भन्ने खालको हुन्छ, त्यही कारणले त्यस्तो हुन्छ उच्च र निचमा फरक चाहिँ। धन्यवाद भाइ। आसाम बोटगाउँबाट सुरेन्द्र जोशी उहाँ सोध्नुहुन्छ, तत्त्व कसरी प्रयोग गरिन्छ? भाइ, अब यसमा चाहिँ जस्तै मेष अग्नि तत्त्व भयो, मेष राशि। अब अग्नि भनेको उग्र तापवाला। अब त्यो मान्छेको लग्न यदि मेष लग्न छ, अब त्यहाँबाट सिंह लग्न छ र धन लग्न छ, अथवा मेष राशि सिंह राशि र धन राशि पनि छ, अथवा मेषमा सूर्य अथवा सिंहमा सूर्य र धनमा सूर्य छ भने उसको अलिकति भावपूर्ण, तापिलो, अलिक रिसापन हैन, जे काम पनि अग्निले जसरी दाह गर्छ त्यो प्रणालीको हुन्छ। त्यसरी नै कुण्डलीमा हेरेर तिनीहरूको मालिक जस्तै मेषको मङ्गल कहाँ कुन अवस्थामा बसेको छ त्यसको आधारमा यसरी तत्त्वहरू प्रयोग गरिन्छ। धन्यवाद भाइ। अर्को सोध्नु भएको छ सत्यम आली मगर पश्चिम सिक्किमबाट, गुरुजी के यो हामीले पनि फल बताउन सक्छौँ कि, किनकि म दसौँ भागसम्म पढ्दै धेरै बुझ्ने चेष्टा गर्दैछु भनेर लेख्नुभएको छ। उहाँहरूले फोन गर्नुभएको थियो, त्यो मैले लेखेको उहाँको क्वेसन छ। यो ज्योतिष विद्या चाहिँ सबैले नै गर्न सक्छ, यसमा फल्नाले गर्ने, ढिस्काले गर्ने, अम्काले गर्ने, चम्काले गर्ने केही पनि छैन, सबैले गर्न सक्छ। यसलाई जान्नु, यही कारणले मैले यसलाई प्रयोग गर्दै गरेको। नमो नारायण।